अब हेर्नु नि, त्यो लाइफ ड्यामेज बाबा कहिले अस्ट्रेलिया पुगेको छ, कहिले स्टेज चढाएको छ, यहाँ आर्टिस्ट चढाएको छैन दाइ हो।
साँचो कुरा।
यहाँ आर्टिस्टको त रेस्पेक्ट नै छैन कि खासमा भन्नुपर्दा। जो छ ठाउँमा छ त्यसलाई मात्र हो क्या दाइ, यहाँ पैसा नि उसकै मात्र हो यहाँ।
Which Nepali rapper would you never like to collaborate with?
Probably Laure.
मेरो त अति ब्रुटल आउँछ।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, पश्चिमीको तर्फबाट केही दिन अगाडि चाहिँ यति दामी सङ चाहिँ अपलोड भएको थियो। त्यो सङ अपलोड भएको एक दिनपछि चाहिँ त्यो सङ युट्युबबाट पश्चिमीले रिमुभ गर्नुभएको थियो, भनौँ हटाउनु भएको थियो। केही समस्या भएर त्यो सङ हटाएको भनेर पश्चिमीले जानकारी पनि गराउनु भएको थियो। तर 16 घन्टा अगाडि पश्चिमीको तर्फबाट यति दामी सङ चाहिँ सार्वजनिक भएको छ। फेरि पनि तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। अनि पश्चिमीको युट्युब च्यानलमा 60,000 सब्सक्राइबर हिट भइसकेको छ। हाम्रो तर्फबाट पश्चिमीलाई कङ्ग्रेचुलेसन।
डिसेम्बर 19 तिम्रो 25th birthday, म त अन्यलमा परे, तिमीलाई खै के गिफ्ट गर्ने पालो मेरो, हाम्रो मायामा एक्स्ट्रा।
त्यसै गरी आजको लागि अर्को अपडेट सरकारसँग शनिबार पोडकास्ट सम्बन्धी अपडेट दिन चाहन्छु, जसमा चाहिँ हामीले गेस्टको रूपमा पेम्बा लोप्चनलाई चाहिँ देखेका थियौँ। 2 वर्ष अगाडिदेखि पेम्बा लोप्चन चाहिँ आफ्नो एल्बमको तयारीमा हुँदा, जुन एल्बममा चाहिँ 12वटा सङ्गहरू रहेका छन्, यो चाहिँ पेम्बा लोप्चनको अन्तिम एल्बम हो भनेर उहाँले घोषणा गर्नुभएको छ। मैले पोडकास्टबाट पेम्बा लोप्चनले भनेको एउटा कुरा लिएको छु जुन चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। नेपालमा कस्ता ऱ्यापरहरू चलिरहेका छन्, भाइरल ऱ्यापरहरूले चाहिँ आफ्नो फेम बचाउन नसक्नुको कारण के हो, त्यो विषयमा चर्चा परिचर्चा गर्नुभएको छ। फुल पोडकास्ट हेर्न चाहनुहुन्छ भने एनपिएल रेकर्डको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
हिपहप यहाँसम्म पुग्यो नि, सबैको लागि ठाउँ छ कि यही अब जो जो चलिरहेछ ऱ्यापर उनीहरूको लागि मात्रै ठाउँ छ?
हजुर। अब फेम अनुसार हेऱ्यौँ भने नि जसले गर्यो उसको फेम 2-4 दिन रहन्छ, टिकाउन सक्छ कसले, त्यसमा भर परिरहेछ दाइ। अब पैसा अनुसार अब बिजनेस वाइज हेऱ्यौँ भने नि सबैको लागि छैन यहाँ।
Okay, explain.
Explain कसरी गर्ने, देखिरहेकै कुरा त हो नि दाइ यहाँ, होइन? देखिरहेकै कुरा हो कि आर्टिस्टहरूले प्रायः जस्तो भोगिरहेकै कुरा हो कि कुरा भनेको कि फेम पाउँछ दाइ, रातारात फेम पाइयो, त्यो फेम मेन्टेन गर्न यहाँ गाह्रो हुन्छ, कसरी मेन्टेन गर्ने होइन, त्यो कुरामा गाह्रो छ। अनि त्यही फेम मेन्टेन गर्न गाह्रो छ, अनि त्यही माथि 2-4 दिन यहाँ चलिन्जेल यहाँ जसले पनि बोलाउँछ दाइ, डाक्छ ए यो पनि आइज त्यो पनि आइज। अब हेर्नु नि, त्यो लाइफ ड्यामेज बाबा कहिले अस्ट्रेलिया पुगेको छ, कहिले स्टेज चढाएको छ, यहाँ आर्टिस्ट चढाएको छैन दाइ हो।
साँचो कुरा। अर्को के अरे पानीपुरी पनि छ। ए च्वास।
च्वासै गऱ्यो च्वासै रे, अनि भयो। यहाँ आर्टिस्टको त रेस्पेक्ट नै छैन कि खासमा भन्नुपर्दा। जो छ ठाउँमा छ त्यसलाई मात्र हो क्या दाइ, यहाँ पैसा नि उसकै मात्र हो यहाँ। अब बाहिर फरेन कन्ट्री अनुसार हेरौँ, मार्केटिङ अनुसार हेरौँ भने दाइ होइन, अब ऱ्यापरहरूलाई ग्रेड अनुसार छुट्याउँ भने नि ए ग्रेड बी ग्रेड अनुसार छुट्याउँ भने नि सबै ग्रेडले पैसा कमाइरहेछ क्या, इनफ पुगिरहेछ। हाम्रो यहाँ नेपालमा 2-4 जना 5-6 जनाले कमाइरहेको होला सक्यो सीमित। औँलामा गनेर नि त्यहाँनिर ए यसले चाहिँ बाबाले पैसा कमाएको छ है भने 5वटा औँलामा नि अटाउँदैन क्या दाइ, थोरै मात्रामा छ। हेर्नु नि यहाँ कसरी चाहिँ अब।
त्यसै गरी आजको लागि अर्को अपडेट हार्डवर्ड सम्बन्धी अपडेट दिन चाहन्छु। उहाँले पनि म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ। सङको टाइटल रहेको छ दौडिरहेको छु। एक दिन अगाडि यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
दौडिँदैछु भविष्यको मजिदको लागि, थाहा छैन कहाँ पुग्छु, हिम्मत चाहिँ अझै बाँकी छ। म रुँदैछु भविष्य सोच्दा दिक्क मानी, हिम्मत चाहिँ हार्दिन, सङ्घर्ष अझै जारी छ।
अब उही कुरा नवाज अन्सारीको डिस जताततै चर्चा, एक दिनमा 17 नम्बरमा ट्रेन्डिङ भइरहेको छ। यो डिस आए पश्चात धेरै ऱ्यापरहरूले स्ट्याटस लेखेर एप्रिसिएट पनि गरेका छन्, जसमा चाहिँ पर्नुहुन्छ स्लिम बोस, साइको, जोजोराका र अन्य थुप्रै ऱ्यापरहरूले पनि सहमति जनाउनु भएको छ। नवाज अन्सारीसँगै ओजीलाई पनि जेम्सीले एउटै ट्र्याकमा चाहिँ डिस गर्नुभएको थियो र नवाज अन्सारीको डिस आउनुभन्दा अगाडि नै ओजीले चाहिँ खुलाउनु भएको थियो कि जेम्सीको लागि डिस आउँदैछ भनेर, तर नवाज अन्सारीको तर्फबाट डिस सार्वजनिक भइसकेको छ। ओजीको तर्फबाट जेम्सीको लागि डिस सार्वजनिक हुने लेखिसकेको कुरा उहाँले जानकारी गराउनु भएको छ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु भने नवाज अन्सारीको डिस आएपछि ओजीको भनाइ यस्तो रहेको छ। लाइभमा के भन्नुभएको छ तपाईँले आफै हेर्न सक्नुहुनेछ।
जेम्सी फुचेले नमिठो भेटेछ अरे क्या है, ठिक छ, भेट्नुपर्छ। मलाई एउटा मात्र ऱ्यापर मन पर्दैन, जेम्सी मात्र हो।
अरू सबै ऱ्यापर मनपर्छ, मतलब हेट छैन अरूको लागि, त्यसको लागि चाहिँ हेट छ सधैँ। बवाल त्यहाँ जोस् नवाज मेरो कुनै कुनै लाइनहरू सिमिलर भएर रहेछ, जस्तै त्यो खोकावाला कुरा, अनि त्यसपछि वाकवान, अनि त्यसपछि अर्को के, त्यो सिमिलर सिमिलर भएको छ। मेरो त अति ब्रुटल आउँछ, तर अहिले आउँदैन, लाइक टाइम लाग्छ। त्यसले नवाज दाइलाई डिस गर्दा चाहिँ ल यत्तिकै हान्थ्यो भने के के अरे, मैले गर्दा चाहिँ क्लाउडको लागि गरेँ अरे, मैले क्लाउडको लागि गरेँ भने त्यसले पनि क्लाउडको लागि गरे हो नि, अभियसली त्यही हो नि। लाइफ तेरो खोका छ, ओजीसँग भिप तेरो सोका छ, रातधानी छिर्न तँलाई रोका छ। आउँछ आउँछ मेरो टुक्को टुक्को। त्यो म आफ्नो टाइम वेस्ट नगरौँ कि भनेर सोचिरह। अब एक दुईवटामा टक्क टुच्च टुट्ट दियोस् न होइन, अनि त्यसपछि गर्ने हो क्या। जस जेम्सीको फ्यानहरूले चाक शीतल भएर होला आन्टीको बानरलाई होइन। दाइ डिस अपडेट केही छ? मेरो साइडबाट अहिले तत्कालीन छैन, लेखिसकेको छु, तर आउँछ कुनै दिन टक्क, म फाइदा हेरेर फाल्छु टक्क होइन। अब अहिले चाहिँ तत्काल छैन मेरो, अहिले तत्काल मेरो प्रोजेक्टहरूमा छु म, डिस्को अपडेट केही छैन। जस मजाले नवाज दाइले हान्यो, अहिले 19 ट्रेन्डिङमा छ होइन, ट्रेन्डिङ 19 छ, जस बवाल हुन्छ। मैले त्यत्तिकै भन्दैन क्या, त्यो जेम्सी लाइक नवाज दाइले पनि फ्याक्ट कुरा गरेको छ क्या, न त्यसको ऱ्याप हान्दाखेरि डेलिभरी छ यति विक बार छ होइन, त्यो पनि मान्छेले किन टिकटक बनाएर थाहा छैन क्या मलाई। त्यसको गीतमा यति विक बार छ, प्रपर राइम छैन, प्रपर डेलिभरी छैन क्या, अपबिट गइरहेको हुन्छ क्या, त्यो केही छैन क्या, त्यसलाई ऱ्यापै गर्न आउँदैन, आम्मा कसम भनेर ऱ्यापै गर्न आउँदैन। त्यसको गीत लेखिदिने बेलामा चाहिँ कुनै कुनै गीत लेखिदिने पोखराबाट लेखिदिन्छ क्या, नाम भन्दिनँ, मन थियो तर भन्दिनँ म, कसले लेखिदिन्छ त्यसको गीत भनेर। जेम्सीको अझ फ्यानहरूमा चाहिँ मैले त्योभन्दा नि हाँसो के लाग्छ भने त्यो फुच्चेहरू होइन, मलाई नै दाइ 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 गरेर हिँड्दा हुन्छ नि, त्यसको गीत बजाएर हुन्छ क्या, मैले स्टोरीमा पनि देखिरहेको हुन्छु कतिको होइन, अनि मैले अनफलो गरेर हुन्छ लाइक मैसँग बोल्नेहरूले त्यो त्यस्तो हाल्दाखेरि त्यो केही टाइम भाइरल भएको मान्छेहरू मनपर्छ क्या, मान्छेहरूलाई लङ लास्टिङ एभरग्रिन मन पर्दैन क्या। जस्तै जिपप मनपर्छ नि, किन थाहा छ, त्यो भाइरल भयो नि त टिकटकतिर चलाउनु पऱ्यो, मान्छेको कार्य देखाउनु पऱ्यो मान्छेहरूलाई होइन, ल मैले यसको गीतमा बनाएँ भनेर। तर डोङ अहिले भाइरल भएन नि त, डोङ त आजभन्दा के भन्छ 2000 कति 13-14बाट हसल गरिरहेको थियो नि त हामी, त्यो टाइमदेखि थाहा छ नि त डोङले गरिरहेको थियो भनेर होइन। त्यो टाइमले आउँछ नि त मान्छे मेहनतले आउनु र लाइक क्षणिक त्यो हुन्छ नि, त्यो भाइरल वर्डहरू हुन्छ नि, त्यस्तो भयो भने अति त्यो हुन्छ क्या। जेम्सीको राइम सुनेछ, ताली तालीमा राइम के हुन्छ, काली हुन्छ क्या, एक्स ए मेरो एक्स थी काली रेलमा, त्यस्तो त्यस्तो राइम फन खोइ फन फन एक्स थी काली रे होइन, अनि त्यसपछि एक्स माथि काली के भन्छ होइन, अनि जाली काली ताली फाली नाली हाली, म यस्तो राइम त हुन्छ नि 100वटा हानिदिन्छु क्या, तिको यो राइम त क्या। मलाई पोखराको आर्टिस्टहरू मन नपर्ने भनेको जेम्सी र रकी मात्र, अरू सबै पोखरेलीहरूसँग मेरो राम्रो छ, एकदम राम्रो रिलेसन छ। यति पोखरेली फाइनेस्ट हो, रिलमा भाइरल भयो त्यत्तिकै चल्यो क्या।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट रहेको छ। It's my so प्रोग्राममा चाहिँ हामीले देखेका छौँ दीक्षिता कार्की र साकारलाई चाहिँ देखिरहँदा, यो फुल इन्टरभ्यू मैले पनि हेर्न पाएको छुइनँ, तर केही पार्ट मैले देखिरहँदा साकारले भनेको केही कुराहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। लाउरे दाईको विषयलाई लिएर केही कुराकानी गर्नुभएको रहेछ। फुल इन्टरभ्यू हेरेर म के के विषयमा कुराकानी भएको थियो इम्पोर्टेन्ट इम्पोर्टेन्ट पार्टहरू लिएर भोलिको भिडियोमा उपस्थित हुनेछु। तपाईँले गएर फुल इन्टरभ्यू हेर्न सक्नुहुनेछ। अहिलेको लागि छोटो part.
Which Nepali rapper would you never like to collaborate with?
Probably Laure.
Most memorable concert experience?
Dharan, 2021, 22. It was crazy. Huge crowd, everyone singing the songs. Great vibe.
If not a rapper, who would you be?
I'd probably be a army captain.
And who would you shoot if you had to?
Orders. I would follow orders because I'm an army person.
Name a person that you would shoot if you had to.
Good.
Sorry. Rate these Nepali rappers best to worst.
Okay.
Dong, Vitain, Laure, Unique Poet, Balen.
V10, Balen, Unique Poet, Dong, Laure.
If you would switch lives with one person for a day, who would it be? Nepali हुनुपर्छ नाम।
Nepali नै हुनुपर्छ।
Right.
Prachanda. I want to know what it feels like to be a prime minister and all that.
He's already changed, no, Sakar?
But like he was once.
If not rappers, what would these people do?
Okay.
V10.
A dancer. He dances really well.
Blues.
Blues, if not a rapper, Blues would.
Not rappers. What would these following people do?
Fine.
555.
He would have a really great hippie bar on the top of a hill.
Wow. Yoda.
Yoda would be in business of some kind. It's good with numbers.
MC Flow.
MC Flow, motivational speaker.
Perfect.
आजको लागि अपडेटहरू यति नै थिए। भरे 9 बजे फेरि इम्पोर्टेन्ट अपडेटको साथमा उपस्थित हुनेछु। 9 बजे खास अपडेट आउनेवाला छ भन्दै अहिलेको बसाइबाट मलाई बिदा दिनुहोस्। भिडियो हेरेर साथ दिनुहोस्, 9 बजे पनि कुर्नुहोस् भन्दै नमस्ते, जय हिपहप।